यहाँहरू सबैजनालाई म मेरो तर्फबाट र मेरो च्यानलको तर्फबाट, मेरो फेसबुक पेजबाट हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। र साथीहरू, यो म्याथमेटिक्सको पहिलो भिडियो भनौँ पार्ट 1 हैन, पार्ट 1 भिडियोबाट यहाँहरूलाई स्वागत गर्दै यो भिडियोलाई अगाडि बढाउन गइरहेको छु। हामीले म्याथ किन पढ्ने त हैन भन्ने कुरा बुझ्नु पर्यो। म्याथ भनेको यस्तो विषय हो, सबै विषयहरूलाई चाहिँ ह्यान्डल गर्छ, कभर गर्छ। जसले म्याथ जान्छ नि हैन, त्यसले अन्य विषयलाई त सजिलै जान्छ है। त्यसले गर्दा म्याथ सिक्नुभन्दा पहिले बेसिक कुराहरू चाहिँ हामी जान्नुपर्ने हुन्छ। जस्तै कुनै पनि च्याप्टरको कुरा होस्, बेसिक कुरा थाहा पाउनै पर्छ। त्यसको कन्सेप्ट के हो, कसरी भयो, किन भयो र किन हुन सकेन हैन, कहाँबाट भयो भन्ने लजिक पनि बढी चाहिन्छ म्याथमा है। मानव भन्ने शब्द हुन्छ नि त, मानव यो मान्दा के हुन्छ भन्ने कुरा बढी ध्यान दिनुपर्ने हुन्छ हैन। त्यसले गर्दा मैले अल्जेब्राको फर्स्ट च्याप्टरमा बेसिक कुरादेखि लिएर मिडियम कुरासम्म ल्याएको छु है। त्यसमा त तपाईँहरू के बुझ्नुहोस् भनेपछि अल्जेब्राको कखरा जस्तै हो। तपाईँ कुनै पनि विषयमा चाहिँ पढ्नलाई त पहिला इङ्ग्लिस नेपाली पढ्नलाई चाहिँ कखरा चिन्नै पर्यो। कखरा चिनेपछि शब्द बनाउन सक्नु पर्यो हैन। क ख चिनेपछि काका चिन्नुहुन्छ, बल्ल मामा काका भन्ने बनाउनुहुन्छ नि त हैन, शब्द निर्माण गर्नुहुन्छ। जब त्यो मामा काका शब्द निर्माण गरिसकेपछि फेरि मामा घर आउनुभयो, काका जानुभयो भन्ने शब्द निर्माण वाक्य बनाउनुहुन्छ। वाक्य बनाउन सकेपछि बल्ल तपाईँ उत्तर लेख्न सक्नुहुन्छ हैन, निबन्ध लेख्न सक्नुहुन्छ, चिठी लेख्न सक्नुहुन्छ हैन, रिटर्न पेपरमा लेख्न सक्नुहुन्छ, हो कि हैन। त्यसले गर्दा म्याथमा पनि जबसम्म तपाईँले जोड घटाउ गुणान चिन्ह थाहा पाउनुहुन्छ, म्याथमेटिक अपरेसन भन्छ क्या, तिनी बिच कस्तो क्रिया हुन्छ त हैन। त्यसले गर्दा पहिला भाग चिन्ह होला, गुणान चिन्ह होला, जोड चिन्ह होला, घटाउ चिन्ह होला, त्यसरी थाहा पाउनु पर्यो हैन। त्यसपछि त बल्ल म्याथमेटिक अपरेसनका कुराहरू अगाडि आउँछ हैन। त्यसले गर्दा अब त्यो जान्नुभयो मान्नुहोस्। अब अल्जेब्रामा त पहिला के गरिन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन, मैले भिडियोमा पनि भनेको छु है, भिडियोमा पनि भनेको छु। तपाईँले चाहिँ त्यो भिडियोलाई स्किप नगरेर कन्टिन्यू बेसिक क्लासका 4-5वटा भिडियोहरू हेर्दै नोट बनाउँदै राख्नुहोला। धेरै छैन, म्याथमा चाहिँ 200-250 वटा, 200 बढीमा 200 नत्र 150 200वटा शब्दहरू टर्महरू जान्नुभयो भने मजाले सकिन्छ, रुलहरू जान्नुभयो भने मजाले सकिन्छ। त्यो पनि एकै दिन जान्नुपर्ने होइन, आज दुईवटा भोलि चारवटा गरेर जानिन्छ। किन जानिन्छ थाहा छ? कुनै पनि व्यक्तिलाई त 100 पटक देख्दा त अटोमेटिक थाहा हुन्छ, कुनै पनि कुरालाई 10 पटक बोल्दा अटोमेटिक थाहा हुन्छ, जतिसुकै गाह्रो होस् 20 पटक लेखिदिनु त्यो अटोमेटिक दिमागमा थाहा हुन्छ। भनेपछि म्याथमेटिक्स त म्याथमेटिक्सका शब्दहरू चाहिँ दुई चारवटा रुलहरू चाहिँ 2-4 दिनमै मात्रै सिक्ने कुरो हुन्न, हामी दिनदिनै पढ्दै जाने बेलामा अटोमेटिक दिमागमा सेभ भइहाल्छ, कहाँ के गर्नुपर्ने भन्ने कुरो अटोमेटिक थाहा हुन्छ। त्यसले गर्दाखेरि मैले आजको अल्जेब्रा च्याप्टरको पार्ट 1 भिडियोमा चाहिँ बेसिक कुराहरू भनेको छु, तपाईँले स्किप नगरेर हेर्नुहोला। थप दिनको लागि मैले वाट्सएपमा, युट्युब च्यानलमा, फेसबुक पेजमा मैले चाहिँ पिडिएफ फाइलहरू चाहिँ अगाडि बढाउँछु। र विशेष गरेर मैले मोक टेस्टको लागि भनौँ गुगल ड्राइभमा, के अरे गुगल डकुमेन्टमा हैन, गुगल सिटहरूमा चाहिँ टेस्ट गर्नलाई चाहिँ एक्सेसहरू दिनेछु। तपाईँहरूले इमेल आइडीहरू प्रोभाइड गर्नु दिनेछु, ताकि तपाईँले मैले कति जाने त भन्ने कुरा हो। मैले तपाईँहरूलाई पुरै जान्नुपर्छ भनेको छैन। म्याथ सिक्न चाहनेहरूले थोरै जाने पनि हुन्छ, आफ्नो नानी बाबुको लागि बेसिक कुरा, हरेक च्याप्टरका बेसिक कुरा जाने हुन्छ। अब विद्यार्थी भाइहरू जसले 10 11 12 पढेको छ उसले केही जानेको छैन भनेपछि उसले चाहिँ अहिले पनि रिपिट गर्न सक्छ हैन। पढ्नलाई चाहिँ बुढो उमेरले केही सक्दैन हैन, पढ्नलाई कसैले सक्दैन। त्यसले गर्दा जसले पनि पढ्न सक्छ भन्ने म चाहन्छु र यो भिडियोलाई चाहिँ म अगाडि बढाएँ। हस् त, धन्यवाद। फेरि मैले अगाडि यो क्लासलाई अगाडि बढाएँ है। साथीहरूले चाहिँ, विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई चाहिँ स्किप नगरेर, मतलब नहटाएर, फास्ट नगरेर छिटी एकदमै कन्टिन्यू रूपमा हेरिदिनु होला भन्ने आग्रह गर्दछु। यो नक्सालाई त देखाउनै पर्यो फेरि हैन र, किनकि नभुलोस् भनेर पनि यो म्यापलाई त देखाउनै पर्ने हुन्छ मैले है। ल यसलाई चाहिँ स्क्रिनसट लिइहाल्नुहोस्, यसलाई चाहिँ स्क्रिनसट लिनुहोस्, किनकि यो चल राशि भनेको के हो, भेरिएबल टर्म्स हैन, सिएचए चबाट सुरु हुन्छ, जो कि एबिसिडी अक्षरहरू सबै के हुन्, चल राशि हुन् भन्ने बुझिन्छ। अनि एक्स वाइ जेड जति पनि छन् तिनी चल राशि भयो कि। किन चल राशि भयो भने त्यो भित्र जति पनि अङ्क राख्न सकियो कि, जति पनि मान्न सक्यो, एक्सलाई 5 पनि मान्न सक्यो, 10 पनि मान्न सक्यो, त्यसले गर्दा त्यसलाई चलायमान गराइन्छ भने त्यसलाई चल राशि अर्थात् भेरिएबल टर्म भनेर भनिन्छ। भने अचल राशि नन भेरिएबल टर्म अर्थात् यसलाई चाहिँ फेरि कन्स्ट्यान्ट पद पनि भनिन्छ, कन्स्ट्यान्ट टर्म पनि भनिन्छ है, फेरि कन्स्ट्यान्ट टर्म। ल यसलाई चाहिँ स्क्रिनसट लिइहाल्नु होला है, पहिले नै स्क्रिनसट लिएपछि मात्रै म यहाँ कार्यान्वयन गर्छु। अब कन्स्ट्यान्ट टर्म पनि भनिन्छ है, जसमा अङ्क र अक्षर सङ्ख्याहरू पर्छ, यी नम्बर र सङ्ख्याहरू 1 2 3 4 नम्बर भयो, यो सङ्ख्या भनेको 105, अनि 205 त्यस्तालाई के भयो? सङ्ख्या भयो क्या। सजातीय पद, लाइक टर्म भन्छ यसलाई है। सजातीय पदलाई जस्तो एक्स एक्स के भयो? एउटै मिल्यो नि त, त्यसले गर्दा जात जात मिलेर के भयो त? सजातीय पद भयो। 5x छ, यहाँ पनि 3x छ। हेर्नुहोस्, यहाँ पनि यिनी के छन्? एउटामा एकुन्टामा चाहिँ अचलहरू छन्, यी अचल राशि यिनी 3 र वाई, 3 र 5। अब यो एक्स एक्स के हुन् त? यिनी सजातीय हुन्, यिनी पनि के हुन् त? चल राशि हुन्। एक्स एक्स चल राशि हुन् भने 3 र 5 के हुन्? अचल राशि हुन्। त्यसले गर्दा एक्स एक्स सजातीय भए हिसाबले चाहिँ यिनीहरू के भयो त? सजातीय पद भयो। 7 8 हेर्नुहोस्, यो पनि अचर, यो पनि अचर, त्यसले गर्दा यिनी पनि के भयो? सजातीय पदहरू भए है। अब विजातीय पद, विजातीय भनेको अनलाइक टर्म भन्छ यसलाई है। विजातीय जस्तो एक्स र वाई मिल्दैनन्, कहाँ एक्स जस्तो हुनु पऱ्यो नि त जेड पनि, कि चाहिँ जेड पनि एक्स जस्तो हुनु पऱ्यो, त्यसले गर्दा यिनीहरू फरक फरक छन्, यिनीहरू अनलाइक टर्म भए, विजातीय पद भए। अब 5x 3y यो विजातीय भयो, यहाँ एक्स भइदिनु पर्थ्यो, 3yको ठाउँमा एक्स भइदियो, बल्ल 5x र 3x सजातीय हुन्थे। कि चाहिँ यहाँ 5x भएको ठाउँमा 3y जस्तै यहाँ पनि 5y हुनु पर्थ्यो, बल्ल सजातीय पद हुन्थ्यो। त्यसले गर्दा यिनीहरू पनि के भयो? विजातीय भयो। ए 7x यो चल हो, यो अचल हो भनेपछि यिनी विजातीय पद भयो। यसरी बुझ्ने पदको प्रकार भन्यो है, टाइप अफ टर्म भन्छ यसलाई। अब मोनोमियल टर्म, ये मोनोमियल टर्म यसलाई भन्छ एकल पद, एक पद अर्थात् एकल पद। हेर्नुहोस् यो कमाले छुट्यायो नि त, यहाँनिर कमा कमाले छुट्याइदियो 3x। अब पद बन्नलाई के चाहिन्छ भन्ने कुरा मैले यहाँनिर विद्यार्थी भाइ बहिनीलाई चाहिँ एउटा स्पष्ट पारेँ है। पद बन्नलाई चाहिँ दुईवटा कुरा, तिनवटा कुरा चाहिन्छ कि पद। जस्तै एक थ्री एक्स मात्रै पनि एउटा के हो? यो पद हो। वाई मात्रै पनि एउटा के हो? पद हो। 3x पनि एउटा पद हो, मतलब 5 मात्रै पनि एउटा के हो? पद हो। यसको मतलब एक्स मात्रै भयो भने पद मान्यो, 3x मात्रै दुईवटा भयो, चल र अचल मिलेर पनि पद मान्यो, एउटा मात्रै अचल भए पनि पद मान्यो। मतलब पद बन्नलाई एउटा अचल भए पनि चल भए पनि पद बन्न सक्ने रहेछ, एउटा चल मात्रै भए पनि पद बन्न सक्ने रहेछ, र एउटा अचल मात्रै भए पनि पद बन्न सक्ने रहेछ। भने तिन किसिमले पद बन्न सक्ने रहेछ। के त? एउटा एक्सले मात्र पनि पद बन्यो, एउटा 5ले मात्र पनि पद बन्यो, एउटा चाहिँ अब यिनी दुईटा मिलेर पनि के बन्यो त? पद बन्यो। मान्नुहोस् 5x। ल तिन किसिमले पद बन्छ है, यसरी याद गर्नु। ल पदको अब मोनोमियल टर्म्स भन्छ, एकल पद यहाँ मैले भनिसकेँ 3x minus 2y square minus 7 यो अनि के हो त यो एक्स हो। हेर्नुहोस् एक्स मात्र पनि एउटा पद हो, माइनस 7 एउटा पद हो, माइनस 2y square एउटा पद हो, माइनस ए सरी प्लस, यहाँ त्यो अगाडि प्लस हुन्छ है, जहिले पनि केही नभएको पछि प्लस हुन्छ, 3x plus 3x एउटा के हो? पद हो। यसरी बुझ्नु पर्यो। दुईवटा पद हेर्नुहोस्, अब एक्स वाई एउटा पद हो, कमाले छुट्याएको छ क्या यहाँ, यी हेर्नुहोस् 5x र 3y के हो? दुईटा पद मिले, यो एउटा पद हो, एउटा पद हो होइन। यहाँ विजातीय भयो भने हामी त्योसँग मतलब गर्दैनौँ कि तपाईँहरूलाई मैले यो विद्यार्थी भाइ बहिनीलाई पदहरू चिनाउनलाई मात्रै हो है। एउटा पद, दुईटा पद, दुईटा पद मिलेर के भन्छ त? बायोनोमियल टर्म भनेर भन्छ। अब एक्स जेड वाई यहाँ पनि दुईटा पद छ, अचल र विजातीय भए पनि दुईटा पद भयो नि त, त्यसले गर्दा के भयो? दुईवटा पदलाई बायोनोमियल टर्म भनिन्छ। तिन पद trinomial terms, x square 2x plus y, यहाँ कमाले छुट्यायो, 3y plus 7y plus y z square, यहाँ चाहिँ कमाले छुट्यायो, एउटा पद, दुईटा पद, तिनवटा पद। अब यहाँबाट कमाबाट यतापट्टि आयो है यिनी तिनवटा, एउटा पद, दुईटा पद, तिनवटा पद, तिनवटा पदले मिलेर के भन्छ हामी? तिनवटा पदलाई ट्राइमिनल पद भन्छ। ट्राई भन्ने बित्तिकै तिनवटा जनाउँछ क्या म्याथमेटिक्स सब्जेक्टमा, अन्यमा पनि जनाउँछ है। अब सुन्नुहोस् यहाँ बहुपद, बहुपद भनेको के हो? दुई वा दुईभन्दा बढी पदलाई, तर यसमा के हुन्छ हामीले पोलिमिनल हो कि होइन भन्ने कुरा चाहिँ चिन्नुपर्ने हुन्छ है। यो भविष्यमा यसको क्लास चाहिँ होला। मान्नुहोस् यहाँ हेर्नुहोस् 3x power 3 plus 2x power 2 x। अब हेर्नुहोस् यहाँ के हो भनेपछि एक्स पावर 3 हो, यहाँ एक्स पावर 2 हो, बल्ल पो एउटा पद दुईवटा पद भयो। एक्स पावर भनेको यहाँ 1 हो। हेर्नुहोस् यसको ठाउँमा जेड भइदिए पनि तिनवटा फरक फरक भयो क्या, मतलब फरक फरक राशि भयो भने हामी के भन्छौँ, यहाँ ती एउटा राशि चाहिँ चल चल ठिकै छ, तर पावरको कन्डिसनबाट हामी थाहा पाइसक्यौँ यो दुईवटा पदभन्दा बढी हो भन्ने कुरा बुझ्छौँ। केले छुट्यायो त? एक्स क्युले छुट्यायो, एक्स पावर 2 ले छुट्यायो, एक्स पावर 3 ले छुट्यायो र एक्स पावर 1 ले छुट्यायो। यसरी चाहिँ हामी बुझ्छौँ है। अब यहाँनिर पनि फेरि तपाईँले के गर्नु होला भनेपछि स्क्रिनसट लिनु होला है, मैले कार्मेट गर्दैछु। ल यहाँनिर के बुझ्नुहोस् भने कोफिसियन्ट है, कोफिसियन्ट भनेको के हो? गुणाङ्क। गुणाङ्क भनेको गुणा गर्ने अङ्कलाई गुणाङ्क भनेको हो। चर राशिको अगाडिको अङ्क जस्तै 5x, ल 5x छ भनेपछि यो के हो त? यहाँनिर इन्टु चिन्ह हुन्छ, केही नभए इन्टु चिन्ह हुन्छ भनिसकेको छु मैले। 5 को गुणाङ्क के हो? सरी एक्सको गुणाङ्क के हो? 5 हो। भनेपछि एक्सले कतिपटक गुणन गर्ने? 5 पटक। 5 पटक गुणन गर्दा के हुन्छ? 5x square है। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। 5ले एक्सलाई गुणन गर्दा 5x square. अब मान्नुहोस् यहाँ त यो गुणन चिन्ह हुन्छ, एक्स भनेको चाहिँ 5 पटक गुणन गरेर 5x square लेख्ने है, 5ले एक्सलाई गुणन गर्दाखेरि। अब गुणाङ्कलाई चाहिँ तपाईँहरू के बुझ्नुहोस् भनेपछि पावर पनि भन्छ, घात पनि भन्छ, इन्डिसेस पनि भन्छ, एक्सपोनेन्ट पनि भन्छ। यो गुणान हो, गुणाङ्क हो भनेर भने मैले हो। यसरी चाहिँ बुझ्नुपर्छ है। जब यो बुझेन नि म्याथमेटिक्स ल्याङ्ग्वेजहरू, टर्म एन्ड कन्डिसनहरू, हामी अगाडि बढ्न सक्दैनौँ है। जस्तै अब यहाँनिर भने ए को पावर एन, यहाँ केही झुक्किनु पर्ने छैन। यहाँनिर ए को पावर 5 बनाइदियो, एन भनेको एउटा एक जस्तै मान्नुहोस् है। ए को पावर 5 भनेको ए 5वटा हो भने हो है। ए को पावर 2 को पावर 2 भनेपछि यसलाई के भन्यो त? यो 2लाई पावर भन्यो, यसलाई पनि पावर भन्यो, यसलाई पनि पावर भन्यो, मतलब घात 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 पनि भन्न सक्यो, जे पनि भन्न सक्यो यहाँनिरको अगाडिको भाषामा है। यसरी चाहिँ बुझ्नु होला। अब यसलाई म अगाडि फेरि बढाएँ है। ल विद्यार्थी भाइ बहिनीलाई फेरि पनि एउटा म्याप देखाएँ क्या, एउटा नक्सा देखाएँ, ताकि म्याथमेटिक अपरेसन मतलब गुणाङ्क गणितीय क्रिया गर्दाखेरि के के गर्नुपर्छ त। पहिला त हामीले एउटा सर्टकट बुझ्नु पऱ्यो। मैले यहाँ यसलाई स्क्रिनसट लिइहाल्नु होला है, यसलाई चाहिँ ज्याप्प स्क्रिनसट लिइहाल्नु होला। अब मैले यहाँनिर यस्तो कोष्ठ बनाएर भन्न सुरु गरेँ। बोडमासको रुल थाहा छ। बोडमास भन्ने बित्तिकै तपाईँले सिम्प्लिफिकेसनमा पनि बुझ्नुहुन्छ। एउटा सरलमा पहिला भाग गरिन्छ, त्यसपछि गुणन चिन्हको हल गरिन्छ, त्यसपछि प्लस चिन्हको, त्यसपछि घटाउ चिन्हको, यो चाहिँ बुझ्नु होला है। अब मैले यहाँ बुझाएँ प्लस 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 हुन्छ भन्यो हो, प्लस प्लस प्लस। किन त? हामी त दाउरा, एउटा यो दाउरो सम्झिनुहोस्, यो पनि दाउरो सम्झिनुहोस्, दुईवटा दाउरा बाले पो दुईवटा भन्दा बढी पो दाउरा, एउटै त आगो बल्दैन नि त, त्यसले गर्दा दाउरा दाउरा जोडेर के भयो त? दुईवटा दाउरा जोड्यो हामीले, आगो बन्छ कि, मतलब प्लस प्लस मिलेर के बन्ने भयो त? प्लस बन्ने भयो। प्लसलाई हामी के भन्छौँ? आगो भन्छौँ, पानी भन्छौँ। आगो र पानी त कहिले मिल्दैन नि त। माइनसलाई हामी के गर्छौँ? पानी। हेर्नुहोस् त यस्तो चिन्ह, पानीहरू यसरी गरेर के गर्छ? बग्छ नि त, तलतिर बग्छै बग्दैन शारदातिर हो, खोलातिर बग्छ जहिले पनि पानी यस्तै सिधा बग्छ हो। अब सुन्नुहोस्, दुईवटा पानी पानी भयो भने के हुने भयो त? प्लस हुने भयो, किनकि आगो आगो मिल्छन् भनेपछि पानी पानी त मिल्ला नि त, भनेपछि यो प्लस माइनस माइनस पनि के हुने भयो? प्लस हुने भयो। हेर्नुहोस् है, यसरी बुझ्नु पर्यो। पानी पानी पनि मिलेर के हुने रहेछ त? प्लस हुने रहेछ। प्लस प्लस त झन् सिधै प्लस भएको, आगो आगो त मिलिहाल्यो है, यसरी बुझ्नु पर्यो। अब माइनस प्लस, अब के बुझ्नु पर्यो? Minus plus minus plus minus हुन्छ, किनकि आगोलाई त पानीले जित्छ भनेपछि प्लस माइनस जुनसुकै आए पनि हामी के लेख्छौँ? माइनसै सम्झिन्छौँ। यहाँ हेर्नुहोस् त, फेरि अगाडि आइदियो माइनस, सरी प्लस माइनस आयो भने हामी के लेख्छौँ? माइनसै लेख्छौँ। यसको मतलब यो आगोलाई यो पानीले जित्यो भनेपछि के हुन्छ? पानी नै हुन्छ। यो पानी छ, आगो छ, यो आगोलाई त पानीले जित्नै होला, त्यसले गर्दा यो के सम्झिन्छौँ हामी? पानी नै सम्झिन्छौँ। यसको मतलब अब अर्को लजिक के लाग्नुहोस् भनेपछि यदि अगाडि पछाडि जुनसुकै आओस् प्लस र माइनस, प्लस र माइनस, माइनस प्लस जो आए पनि हामी माइनसै हुन्छ भन्ने सम्झिनु पर्यो। यति सम्झे पुग्यो। अब यहाँ माइनस माइनस त किनकि दुईवटा सिधा सिधा धर्कालाई चाहिँ खप्याउँदाखेरि प्लस हुन्छ भन्ने पनि यसरी पनि बुझ्न सक्छौँ है। यसरी चाहिँ बुझ्दै जानु होला विद्यार्थी भाइ बहिनीहरू। जस्तै है, अब plus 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 7x plus 7x बराबर कति हुने भयो त? अब पहिला त हामी अङ्कको हेर्छौँ नि त, यिनी दुईवटा के हुन्? प्लस प्लस के हुन्छ? प्लस प्लस हुन्छ, प्लस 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 हुन्छ, दुईवटा प्लस जोड्दा प्लसै हुन्छ भनेपछि यहाँ के सम्झिन्छौँ हामी? यहाँ चाहिँ अब जोड्नु पर्ने रहेछ भन्ने फर्स्ट स्टेपमा हामी के बुझ्यौँ? फर्स्ट स्टेपमा हामीले के बुझ्यौँ? जोड्नु पर्ने रहेछ, मतलब प्लस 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 जोडिन्छ भने चाहिँ फर्स्ट स्टेपमा हामी के गर्छौँ? जोड गर्छौँ। जोड, ल ठिक छ। यसको जोड गर्दाखेरि 7 7 कति हुनुभयो? 14 हुने भयो। दोस्रोमा हामी के गर्छौँ? दोस्रो स्टेपमा, अब फर्स्ट स्टेपमा त हामी जोड गर्ने भन्ने थाहा पायौँ, दोस्रो स्टेपमा के गर्यौँ त? यो जोड्ने। दोस्रो स्टेपमा अङ्क जोड्यौँ। अब दोस्रो स्टेपमा अङ्क जोड्ने, अङ्क जोड्यौँ, ल ठिक छ।
जोड्यौँ, के जोड्यौँ? 7 7 14 भयो। तेस्रो स्टेपमा, अब तेस्रो स्टेपमा फेरि एक्स एक्स के गर्छौँ? जोड्छौँ। एक्स एक्स जोड्दाखेरि मात्रै हो भने टु एक्स हुन्थ्यो, तर हाम्रो त यिनी अङ्क छन्, त्यसले गर्दा हामी जस्ताको तस्तै लेखेर यहाँ के गरिदिन्छौँ? 14 एक्स बनाउँछौँ। अब यिनी दुईटाको अगाडि प्लस प्लसै छ भने हामीले यहाँ प्लस चिन्ह लेख्नु जरुर छैन, माइनस आएपछि मात्र हामी माइनस लेख्ने हो। कहिले पनि यसको अगाडि प्लस हुन्छ, यहाँनिर जहिले पनि यस्तो लेख्यो भनेपछि यहाँ प्लस हुन्छ भन्ने आफै थाहा भइहाल्छ, यहाँनिर इन्टु चिन्ह हुन्छ भन्ने कुरा आफै थाहा हुन्छ, त्यसले गर्दाखेरि हामीले यहाँ प्लस लेखेनौँ है। अब यही कन्डिसनमा ल माइनस सेभेन एक्स प्लस थ्री, सरी, यो लेखेन मैले, माइनस सेभेन एक्स माइनस थ्री एक्स। ल अब हेर्नुहोस् है, यो रुल, यो नक्सा देखाइदिएँ मैले, हेर्नुहोस् यी माइनस माइनस प्लस है। अब माइनस माइनस प्लस हामी त फर्स्ट स्टेपमा त के गर्छौँ? चिन्हको काम गर्छौँ भनेको थिएँ मैले। फर्स्ट स्टेपमा के गर्छौँ? चिन्हको काम गर्छौँ, साइनको काम गर्छौँ हो। अब साइन के गर्नु? साइनले के भन्यो त? अब चिन्हले के भन्यो? जोड गर भन्यो नि त। माइनस माइनस प्लस हुन्छ भने जोड गर भन्यो। साइनले के भन्यो? साइनले जोड गर भन्यो, जोड गर भन्यो। ल ठिक छ, जोड गर भन्यो। अब प्लस माइनस माइनस प्लस हुन्छ भने जोड्नु पर्यो। 7 3 10, अब जोड गर भनिसक्यो त चिन्हले, अब 7 3 10 हुने भयो। अब फेरि अर्को स्टेपमा के भन्यो यसले भन्नुहुन्छ भने फेरि पहिलो स्टेपमा साइनले जोड गर भन्यो, दोस्रो स्टेपमा के भन्यो यहाँ अङ्कहरू जोड भन्यो, अङ्क जोड भन्यो हो, अङ्कहरूलाई जोड्ने भन्यो, जोड्ने। ल यहाँ केलाई जोड्यौँ त हामीले? यसलाई र यसलाई जोड्यौँ हो, ठिक छ, ठिक छ, जोड्यौँ नि त होइन, 10 भयो। तेस्रो स्टेपमा के भन्यो त फेरि? तेस्रो स्टेपमा के भन्यो बुझ्नु भएको छ? तेस्रो स्टेपमा अचल राशि जोड भन्यो, चल राशि जोड भन्यो, एक्स एक्स जोड्ने भयो, एक्स एक्स जोड्दा एक्सै हुन्छ एउटा, किनकि हामी जब अङ्क अगाडि आइदियो भने हामी सेम नै लेख्छौँ है, त्यो त मैले भनिसकेको छु। भने चौथो स्टेपमा के भयो त भने चाहिँ अब चिन्ह राख्ने, माइनस माइनस छ भने एकदम जोसुकै म्याथ म जान्छु भन्ने विद्यार्थीलाई पनि एकदमै कन्फ्युज बनाउने कुरा के हो त भने एकदमै नोट गर्नुहोस् विद्यार्थी प्यारा भाइ बहिनीहरू र म्याथ सिक्न चाहने साथीहरूले, माइनस माइनस आयो भने जहिले पनि हामी माइनसै लेख्छौँ है। यहाँ ठुलो सानोसँग चिन्हसँग मतलब छैन, यहाँ जो चिन्ह छ त्यही माइनसै लेख्छौँ भने चाहिँ माइनस टेन एक्स भयो। मतलब यहाँ अगाडि माइनस सातभन्दा अगाडि माइनस आएर सात माइनस लेखियो होइन, यो के हो त भने दुई ठाउँमा माइनसै छ भने हामी जहिले पनि माइनस चिन्ह नै लेख्छौँ। एकदमै भिआइपी, यो नबिर्सिने कुरा हो है। अब यहीँनिर मैले अर्को बनाइदिएँ, माइनस फाइभ एक्स माइनस सरी plus eight x गराइदिएँ, ल एट एक्स गराइदिएँ हो। अब यहाँनिर यसमा म गएन है, तपाईँहरूलाई मैले कन्फ्युज बनाएन मैले, किनकि यो सिकाउँदैछु अझै कन्फ्युज बनाएन मैले। अब एउटा प्लस प्लसको प्लस प्लसको सिकाएँ, माइनस माइनसको सिकाएँ। अब माइनस माइनस सिकाएपछि अब माइनस प्लसको सिकाउँदैछु मैले, माइनस प्लसको है। यहाँनिर फेरि हेर्नुहोस् है, माइनस प्लसको माइनस प्लसको सिकाउँ, सेभेन एट एक्स प्लस सिक्स एक्स, ल हो बराबर। यहाँ यता गर्दा पनि हुन्छ यता गर्दा पनि हुन्छ है, के फरक पर्दैन। यहाँ पहिलो चिन्हमा हामी साइन हेर्छौँ, के गर्ने भन्यो? माइनस प्लस माइनस भन्यो, घटाउने भन्यो, ल घटाइदिएँ मैले, घटाउनु पर्यो रहेछ भन्ने बुझ्यो। अब कसलाई घटाउने त? अङ्कलाई घटाउने। 8मा 6 गयो 2 हो, 2। अब सुन्नुहोस्, अब पहिलोमा चिन्ह हेरेर के गर्ने भन्ने थाहा पाल्यौँ, जोड घटाउ मध्येमा यो प्लस र माइनस हेर्दा माइनस हुन्छ, यहाँनिर भनिसकेको छ हेर्नुहोस्, माइनस र प्लस माइनस हुन्छ भनेको छ भने घटाउनु पर्यो, हामीले पनि यहाँ माइनस प्लस घटाउनु पर्यो। सिक्समा आठमा 6 घटा 2 भयो। अब एक्समा एक्स सेम भन्दाखेरि हामी के लेख्छौँ? एक्स नै लेख्छौँ, किनकि यो अगाडि चल राशि भई अचल राशि भइसकेपछि हामी यदि चल चलको मात्रै गरेको भएपछि यहाँ चाहिँ 0 लेख्थ्यो, माइनस एक्स र माइनस एक्स घटाउँदा 0 एक्स अथवा 1 एक्स लेख्थ्यौँ। अब बुझ्नुहोस्, यहाँ अङ्क आइसकेपछि हामी जस्ताको तस्तै लेख्छौँ भन्ने कुरो बुझ्नुहोस्, त्यही भएर मैले एक्स लेखेँ है। अब यहाँ कुन चिन्ह राख्ने भन्ने प्रश्न आयो हेर्नुहोस्, यहाँ चाहिँ माइनस जो ठुलो छ त्यो राख्नु पर्यो, माइनस टू एक्स भन्यो, किनकि 6 भन्दा अगाडि प्लस छ, 8 भन्दा अगाडि माइनस छ, यिनी दुईवटा 6 र 8 मध्येमा त 8 ठुलो छ। हामी यो अल्जेब्रामा के गर्छौँ भने जुन अङ्क ठुलो छ त्यही अङ्कको अगाडिको चिन्ह चाहिँ राख्छौँ, भनेपछि 8को अगाडि त 5 माइनस छ भने माइनस राख्यौँ है। अब यहाँनिर कन्डिसनमा त अब त्यो राख्न मिलेन नि त, माइनस माइनस हुन बित्तिकै हामी जस्तो सुकै अवस्था होस्, चाहे ठुलो अङ्क होस् चाहे सानो होस्, त्यसमा मतलब हुँदैन, सिधै माइनस चिन्ह राख्छौँ। यसरी बुझ्नुहोस् है। अब मैले प्लस प्लसको सिकाएँ, माइनस माइनसको सिकाएँ, माइनस प्लसको पनि सिकाएँ।
अब प्लस माइनस पनि के हुन्छ, माइनसै हुन्छ भनेको छौँ, यसमा पनि कन्डिसन सेमै आउला है। ल यहाँनिर मैले कोष्ठ बनाएर सिकाएँ फेरि है, मसँग पेपर त्यति भएन। ल अब मान्नुहोस् यहाँ 10, यहाँ के छ अरे हाम्रो नक्सामा प्लस छ, 10x minus 2x। ल यहाँनिर सरले फेरि अगाडि मतलब मानौ यहाँ अगाडि प्लस छ, यहाँनिर सरले किन प्लस राख्नु भएन भन्नु होला, किनकि यहाँ जहिले पनि अगाडि प्लस आइजान्छ, त्यसले हामी राख्दैनौँ, त्यही भएर प्लस हुन्छ भने थाहा भइसक्यो राखेनौँ क्या। अब त्यसले गर्दा 10 एक्समा 2 एक्स घटाउँदा कति हुन्छ त? अब पहिला त यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस र माइनसको कुरा सोच्दाखेरि माइनसै हुन्छ भन्ने बुझ्नु पऱ्यो। माइनस भन्ने के हो त? घटाउनु पर्छ भन्ने बुझ्नु पऱ्यो। अब घटाउनु पर्ने रहेछ, कसलाई घटाउनु त? अब 10 र 2लाई घटाउने हो। 10मा 2 घटाए कति हुन्छ? 8 हुन्छ हैन। 10मा 2 माइनस 2 गर्दा 8, 8। एक्समा एक्स घटाउँदा अब किनकि सेम लेखिदिन्छौँ हामी, किनकि अगाडि अङ्क हुन बित्तिकै हामी सेमै लेखिदिन्छौँ भने 8 एक्स भयो है। अब यहाँनिर माइनस यहाँ प्लस छ, कुन चिन्ह ठुलो छ त? 10मा ठुलो छ, 10भन्दा अगाडि प्लस छ भने यहाँ प्लस लेख्नुपर्छ। तर यो अगाडि नै आइसकेपछि हामी यता अगाडि लेख्दैनौँ, यहाँ अगाडि केही हुँदैन, मतलब प्लसै हुन्छ भने थाहा पाउँछ। यसरी जानुपर्ने भयो है। ल फेरि पनि नक्सा देखाएँ मैले, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसलाई यो नक्सालाई चाहिँ राम्रोसँग हेर्नु होला है। यो नक्सालाई चाहिँ राम्रोसँग हेर्नुहोस्, यो नक्सालाई राम्रोसँग केलाएर हेर्नुहोस् र स्क्रिनसट चाहिँ लिइहाल्नुहोस् है। म चाहिँ यसलाई उसमा राखिदिन्छु, ग्रुपमा चाहिँ राखिदिन्छु होइन, पिडिएफ बनाएर। ल हेर्नुहोस्, यो खिच्नु होला होइन। अब यो यहाँनिरसम्म आयो है, अब ये लगभग यहाँसम्म आयो होइन। अब यसलाई चाहिँ फेरि खिच्नुहोस् तपाईँले यहाँबाट, यो काटेको भागबाट यता तलतिर फेरि फोटो खिच्नुहोस् है। ल खिच्नुभयो होला होइन। अब मैले सुरु गरेँ है, अब यसलाई कार्मेट गर्न सुरु गरेँ। ल यहाँ जोड भनेको छ, यहाँ घट गुणान भनेको छ, यहाँ भाग भनेको छ है। ल ए प्लस ए 2a, किन 2a भयो त? यहाँ एक, यहाँ एक होइन, यहाँ पावर एक, यहाँ पावर एक, एक एक जोड्दा 2, यहाँ अगाडि प्लस चिन्ह छ, यो त मैले भनिरहनु पर्दैन अगाडिको कुरालाई। एक एक दुई हुन्छ भने यहाँ एक राखिन्छ, यहाँ एक राखिन्छ, यहाँ मानिन्छ, यहाँ एक मानिन्छ, यहाँ एक मानिन्छ भनेपछि एक एक दुई, एक र एक जोड्दा दुई भयो भने यो ए र यो ए जस्ताको तस्तै हामी यहाँ लेखिदिउँ, सेम लेख्यौँ, त्यही भएर 2a भयो। म्याथमा कन्सेप्ट वाइज तपाईँले सिक्नु भएन भने, यस्तो तरिकाले पढाउने टिचरले चाहिँ तपाईँले सिकाउन सकेन भने तपाईँहरू भिडियो हेरेर काम छैन है। एकदम टिचर यस्तो खोज्नुहोस् कि मास्टर माइन्ड लगाएर पुरै बेसिक जिरोदेखि हिरोसम्म बनाउने टिचरहरूलाई चाहिँ तपाईँले छान्नु होला है। अब बुझ्नुहोस्, जोडको कन्डिसनमा एक हुन्छ, अब गुणानको कन्डिसनमा a into a, a square किन भयो त? यहाँ एक छ, यहाँ एक छ, एकले एकलाई गुणन गर्दा के हुन्छ? एकै हुन्छ नि त। यो एउटा ए एक इन्टु एक भन्नु र ए एक स्क्वायर भन्नु एउटै कुरा हो। यो एक स्क्वायर अर्थात् एको पावर 2 भने दुईवटा एक भने हो, त्यसैलाई त हामीले यता बनाइदिउँ नि त। यसलाई के भन्छ भने यहाँदेखि यता राइट साइड, यहाँदेखि यता लेफ्ट साइड भन्छ। यसलाई आरएचएस भन्छ, यसलाई एलएचएस भन्छ, एलएचएस भन्छ। मतलब left hand side right hand side, right hand साइडमा जति हुन्छ त्यति लेफ्ट ह्यान्ड साइडमा पनि हुनुपर्छ, देब्रे साइडतिर पनि हुनुपर्छ भन्ने हो है। यो चाहिँ एकदम बुझ्नुहोस्। दुईवटा एक भने पनि यता लेख्या हो, यता दुईवटा एक लेख्दा र यता एक पावर 2 बनाउँदा पनि एउटै कुरा हो है। अब एक यो किन भयो त ए स्क्वायर भन्ने कुरा मैले भनिदिएँ, यहाँ एक हुन्छ, यहाँ पनि एक हुन्छ, त्यसले गर्दा एक एक लेख्ने औचित्य छैन। यो ए र यो एकोलाई त गुणन गर्दा दुईवटा ए हुन्छ, मैले भनिसकेँ नि त अघि नै, यहीँनिर भनिसकेको छु। यहाँ एक इन्टु एक भन्ने एक स्क्वायर हो, त्यस्तै गरेर वा ए इन्टु ए भने पनि के हो त? ए स्क्वायर त हो नि, हो त्यही लेखेको यो। यसरी बुझ्नुहोस् है। अब जोड सिकाएँ, गुणान सिकाएँ, भाग सिकाएँ। ए भाग एक, ल ए भाग एक, यो ए भाग एकलाई ए डिभाइड एक पनि भन्छ है। म्याथमेटिक्समा एकदम भाषा सम्झिनुहोस्। ए डिभाइड ए भनेपछि यसलाई यस्तो पनि लेख्न सकिन्छ क्या, तलकोले माथिकोलाई भाग खाने भने त हो बट्टामा, यसलाई बट्टा भन्छ अर्थात् अपन भन्छ अर्थात् बाई पनि भन्छ। यो धर्कालाई विशेष गरेर बाई बुझ्नुहोस्, किनकि म्याथमेटिक्स सल्भ क्वेसनहरू सल्भ गर्दा इङ्ग्लिस टर्महरू बढी सिक्नुहोस् है। अब गभर्मेन्ट सेक्टरमा पढ्ने विद्यार्थीले चाहिँ पहिलो कुरा तपाईँलाई अपन भन्छ, कसैले कसैले चाहिँ यसलाई भन्छ बट्टा भन्छ होइन। तर तपाईँहरू के बुझ्नुहोस् भने चाहिँ बाई भन्ने बुझ्नुहोस् है। यसलाई यसरी पनि लेख्न सकियो है। एकलाई एक अब भाग खाँदा के भयो त? अब यो भने कट्यो, यो पनि कट्यो, कट्ने बेला कति आयो त? एक आयो, एक पनि लेख्न सकियो होइन, या त ए मात्र पनि लेख्न सकियो। विशेष गरेर तपाईँले दुइटै काटिसकेपछि यहाँ केही रहन्न नि त, नरहेपछि यहाँ के लेख्छौँ हामी? एक नै लेख्छौँ। यसरी बुझ्नुहोस्। ल फेरि मैले अगाडि बढाएँ है। अब कसरी अगाडि बढाएँ भनेपछि ल मान्नुहोस् यहाँ 10 छ, 10a 5a छ है।
अब हामीले त यहाँ अगाडि प्लस हुन्छ भन्ने थाहा छ, यो प्लस र यहाँको प्लसले प्लसै जोडै गर भन्यो, जोड गर भनिसकेपछि कसलाई जोड्ने भन्छ त? पहिला त अङ्कलाई जोड्नु पर्यो। 10मा 5 जोडे कति हुन्छ? 15 हुन्छ। अब यो ए र ए ए जोड्दा के हुने भयो त? ए नै हुने भयो। अब यहाँ माथिको कन्डिसनमा केही अङ्क थिएन अगाडि, त्यही भएर 2 राख्यो सिधै। यहाँ त अङ्क छ नि त, यहाँ यी अङ्कहरू छ नि त अगाडि, अङ्क भन्नाले अचल राशिहरू छ नि त, अचल राशि र चल राशि मिलेर बनेको पदहरू हुन् नि हो। त्यसले गर्दा हामी यो सेम भए हिसाबले हामी सेमै लेखिदिन्छौँ है। मतलब अङ्क भयो भने हामी सिधै ए को ठाउँमा सजातीय पदहरू छन् भने सिधै ए लेखिदिन्छौँ, त्यति भएको कुरा हो। अब 10a divide 5a ल है, यहाँ अगाडि चिन्हसँग मतलब छैन हामी। अब यहाँ चाहिँ गुणान चिन्ह गर भनेको छ नि, यहाँ प्लस भयो भने हामीलाई मतलब छैन। यहाँ चाहिँ गुणान गर भने 10 पाँचे 10 पाँचे कति हुन्छ? 50 हुन्छ होइन। यहाँनिर चाहिँ हल्का गल्ती लेखिएर चाहिँ 10 पाँचे के हुन्छ? 50 हुन्छ हो, 50। अब बुझ्नुहोस्, यो एले एलाई गुणन गर्दा के हुन्छ? ए स्क्वायर हुन्छ भन्ने कुरो त यहाँ माथि भनिसकेको छु मैले, त्यही भएर ए स्क्वायर भयो है। अब यहाँ हेर्नुहोस्, 10 भाग 5 10a भाग 5a, 10मा चाहिँ 5ले भाग गर्दा कति हुन्छ? 2 हुन्छ नि त, यो त सबलाई थाहा छ हो, 2 हुन्छ। एलाई लेख्ने तरिका यहाँ यस्तो लेखिएको छ भने यहाँ 10लाई माथि 10a by 5a पनि यसरी पनि लेखिन्छ है, लेख्ने नै यही हो तरिका। अब 10लाई 5ले भाग गर, यहाँ त भाग गर भनेको छ, सिधै 2 भयो हो। एलाई एले भाग गरेपछि हामी ए नै लेख्छौँ। किन ए लेख्छौँ भनेपछि अब हामी त अङ्कको भाग हुने भयो क्या, यहाँ अक्षरको हुने भएन। अक्षरको हुने हुन्थ्यो भने 0 भइजान्थ्यो या त 1 लेखिन्थ्यो। यहाँ त पहिला त अङ्कको गर भनेको छ, भनेपछि अङ्कको गर्दाखेरि 2 ए नै हुन्छ। यसरी चाहिँ जानुपर्ने हुन्छ है। तपाईँहरूले स्क्रिनसट पनि लिनु होला। अब सुन्नुहोस्, अगाडि बढाएँ मैले क्लासलाई ढिलो नगरी। अब यहाँनिर 5a को पावर 5 ए को पावर 3। तपाईँहरू के बुझ्नुहोस् भनेपछि जहिले पनि के अरे अल्जेब्रामा चाहिँ पावरहरू, पावर भने त बुझ्नु भएको छ, पावरहरू जोड र घटाउ गर्नु छ भने सेम लेखिन्छ, सेम जस्तो छ त्यस्तै लेखिन्छ है, त्यहाँ घटबट गर्न मिल्दैन। गुणानको अवस्था छ यहाँ, यी गुणानको अवस्था छ भने त्यहाँ के गरिन्छ? पावरहरू जोडिन्छ। यी 3 र 2, 3 र 5 8 भएको छ नि त यहाँ, हो यसरी चाहिँ जोडिन्छ। तर यदि पावर फरक छ भनेपछि जस्ताको तस्तै लेखिन्छ। यहाँ हेर्नुहोस् त, ए को पावर 5 ए को पावर 3 भनेपछि ए ए त मिले, तर यहाँ 5 र 3 फरक भइगयो। त्यसले गर्दा हामी एन्सर के लेख्यौँ? जस्ताको तस्तै एन्सर लेख्यौँ। यसरी बुझ्नु पर्यो है। अब यहाँनिर भन्नुहोस् ए प्लस बी, यो सजातीय होइन नि त, विजातीय हुन् भनेपछि हामी जस्ताको तस्तै यहाँ पनि एन्सर लेखिदिउँ। यसरी चाहिँ बुझ्नुपर्छ है। अब तपाईँहरू के बुझ्नुहोस् भनेपछि अब बुझ्नुभयो नि त होइन, घटाउ र जोडको कन्डिसनमा पावर जस्ताको तस्तै हामी भयो भने जोड घटाउ गर्छौँ, तर सेम त्यही पावर नै रहन्छ है। अब भागको कन्डिसनमा फेरि पावरहरू के गर्छन्? जोडिन्छन्। हेर्नुहोस् अब गुणानको कन्डिसनमा ए र एलाई गुणन गर्दा ए स्क्वायर हुन्थ्यो, तर यहाँ त पावर छ नि त, 5मा 3 जोडे 8 भयो। ए को ठाउँमा यिनी दुईवटा ए को ठाउँमा ए नै लेखिएको, 5लाई 3ले गुणन गर्दा कति भयो? 8 भयो। भनेपछि तपाईँहरूले यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ पाउज गरी कसरी भयो किन भयो भने इमेजिनेसन गर्नुभयो भने तपाईँ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग जान्नुहुन्छ भन्ने मलाई आशा छ होइन। जान्नुहुन्छ, नजान्ने कुरो होइन, मान्छेले गरेको काम हो होइन, हामी जस्तै मान्छेहरूले बनाएको हिसाब हो, हामी स्योर जान्छौँ है। अब भागको कन्डिसन ए को पावर 5 ए को पावर 3 यहाँ जस्तो छ त्यही लेखे मात्रै हो तपाईँहरूलाई बुझाउनलाई। अब लेख्नलाई त हामी ए को पावर 5 लेख्छौँ, किनकि योलाई चाहिँ यहाँ लेखिदिन्छौँ अगाडि, यो पछाडिकोलाई हामी तल लेख्छौँ हो। अब लेख्ने पनि तरिका पनि आयो होला विद्यार्थी भाइ बहिनीलाई। अब तपाईँ के बुझ्नुहोस् भने यो पावर र यो पावर घटाउने हो, त्यसले गर्दा अब मैले 5मा 3 घटा के भयो त? 2 भयो नि त, भएन र? 2 भयो। ए र ए त सेम सजातीय भएको हिसाबले ए लेख्यौँ। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, हेर्नुहोस् ए को पावर 5 ए को पावर 3लाई ए यिनी दुईवटा सेम छ भने के लेख्ने, यिनी दुईवटा सेम छ भने एउटै लेख्ने, 5 माइनस 3 बराबर 1 माइनस 2 यसरी पनि लेख्न सकिन्छ। योभन्दा माथिको मात्र पनि एन्सर सही छ, योभन्दा तलको पनि एन्सर सही छ, यसरी लेख्न सकिन्छ। यस्तो खालको कुरालाई चाहिँ तपाईँले ध्यान दिनु होला, किनकि फेरि यो भनेको पछाडि आउने हिसाबलाई काम लाग्छ। यो चाहिँ मतलब ए माइनस 5 यो बनाउँदा पनि हुने रहेछ भन्ने मैले यहाँ डाइरेक्ट एन्सर निकालिदिएँ, यहाँ खास यसरी चाहिँ निकाल्ने हो है। अब अगाडि बढाएँ मैले क्लास फेरि, ल है ए प्लस बी यो भनिसकेको छु मैले, यहाँबाट गएँ है, योदेखि तलतिर है। ए गुणान हो यो गुणन, गुणन multiply ABC A into B into C गर्दा एबिसी, किनकि यिनी फरक फरक राशि भएको हिसाबले एबिसी नै लेखिदिउँ। यहाँ पनि पोइन्ट थपिन्छ, यहाँ पनि पोइन्ट थपिन्छ। पोइन्ट भनेको गुणान चिन्ह हो भन्ने बुझ्नुहोस्। यिनी दुई यिनी बिचमा कुनै साइन छैन भने गुणान हुन्छ भन्ने कुरा त मैले 5 माथि नै पहिले नै भनिसकेको छु होइन। अब यिनी विजातीय भए हिसाबले हामी के गर्यौँ त यसरी गुणान गरिदिउँ है। यहाँनिर हेर्नुहोस्, अब यहाँनिर ABCC, A into B into C into C, यिनी सिसी चाहिँ गुणान भयो क्या, त्यही भएर सी स्क्वायर भयो यी यहाँनिर। तर यिनी दुईवटा विजातीय पद हुनु बित्तिकै हामी जस्ताको जस्तै एबी लेख्यौँ, तर यहाँ के भयो त सिसी अलि एउटै पद भए हिसाबले गुणान भयो, गर्दाखेरि सी स्क्वायर भयो। यसरी बुझ्ने है। अब हेर्नु 6 एक्सको पावर 6 भाग एक्सको पावर 2 घटायौँ यहाँ, अघि नै यहाँ माथि घटाएको यहाँ पनि घटाइदिउँ हो। यसरी चाहिँ जानु होला है। अब यहाँनिर अगाडि गएँ फेरि म है, 2a 2 into ए मतलब अङ्कले अक्षरलाई गुणन गर्दा के हुन्छ, दुइटै सँगै आउँछन्। पहिला अङ्क लेख्नुपर्छ है, ए टू लेख्नु मिल्दैन, यो ए टू भनेको गलत हुन्छ, फेरि ए टू के हुन्छ गलत हुन्छ। पहिला हामी के लेख्छौँ अङ्क लेख्छौँ, त्यसले गर्दा टूले एलाई गुणन गर्दा टू ए भनेर लेख्छौँ है। यसलाई मैले काटेँ। अब यहाँ हेर्नुहोस्, यहाँ अङ्क र अक्षर छ, यहाँ अक्षर छैन, यहाँ मतलब अचल राशि छ, यहाँ चाहिँ चल अचल छ। यस्तो अवस्था आयो के गर्ने, पहिला अङ्क अङ्क बिच गुणन गरिदिने, 4 दुना कति भयो 8 भयो, अनि यो एलाई जस्ताको तस्तै यहाँ ल्याइदिने। यदि यहाँ भइदिएको भने ए भइदियो भने त्यस्तै हुन्थ्यो, तर यहाँ भए पनि जस्ताको तस्तै आयो है। अङ्क अङ्कको मात्र के भयो यहाँ गुणान भयो। अब 20, यो पनि गुणान भयो, 20 इन्टु 3 नै सरी 2 राखौँ, यो 2 मल्टिप्लाई 3b भयो यहाँ। अब यहाँ के भयो 3 दुना कति हुने भयो त पहिला 6 हुने भयो, यहाँ ए छ यहाँ बी छ, यिनी गुणान हुँदैनन्, त्यसले गर्दा एबी आफै ठाउँमा लेखिए, जुन कि मैले माथि पनि कहाँनिर यहाँनिर भनिराखेको छु। हेर्नुहोस् है, ए इन्टु बी गुणन गर्दा यो हुन्छ, जस्ताको तस्तै लेखिन्छ भने जस्तै यहाँ पनि मैले के गरेँ लेखेँ है। अब अर्कोमा गएँ, x plus x plus x भनेपछि तिनवटा थ्री एक्स भयो। किन थ्री एक्स भयो भने यहाँ एक हुन्थ्यो, यहाँ एक हुन्थ्यो, यहाँ एक हुन्थ्यो, त्यही भएर हो। अब यहाँनिर यही कुरा एकदम हाई लेभलले मास्टर माइन्ड लगाएर सोच्नुहोस् कि बेसिक कन्सेप्टबाट मैले पढाउँदैछु। यहाँ चाहिँ एक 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 गरेर थ्री भए हो, अनि एक छ एक छ एक छ सेम राशि भए हिसाबले बेस भनौँ या राशि भनौँ, यसलाई बेस पनि भनिन्छ नै, त्यसले गर्दा के भयो त सेम नै लेख्यो। अब यहाँ हेर्नु गुणान, यदि यो गुणानको कन्डिसन हो है, ल तिनवटा एक्स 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 एक्स, यो एक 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 भयो भने त यहाँ एकै हुन्छ, तिनवटा एक जोड्दा कति हुन्छ त के अरे तिनै हुन्छ। एक्सको पावरहरू के हुन्छन्, पावरहरू जोडिन्छन् भनेको थिएँ है मैले, सरी यहाँ गुणानमा पावरहरू के हुन्छन् जोडिन्छन् हो। यसरी चाहिँ हामीले 6 बनाउँछौँ, मतलब एक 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 तिनवटा एक भयो। सरी यो चाहिँ जोडको कन्डिसन रहेछ, सरी मैले बिर्सेँ, यो जोड रहेछ है। X square plus x square plus x square, पावरहरू चाहिँ सेम भएपछि यी सेम पावर छ भने हामी सेम पावरै 2 नै लेख्छौँ। यो बेसहरू एक्सहरू सेम छ भने हामी एक्स नै लेख्छौँ। यहाँ एक छ, यहाँ एक छ, यहाँ एक छ, यहाँनिर एक छ भनेपछि एक दुई तिनवटा एक भयो भने थ्री भयो। मतलब एक्स प्लस एक्स प्लस जोड्दा three x, x square plus x square plus x square जोड्दा थ्री एक्स स्क्वायर भयो। यसरी चाहिँ हामी जान्छौँ है, यसरी चाहिँ हामी जान्छौँ, किनकि पावरहरू सेम भए हिसाबले जोडमा पनि सेमै लेख्नुपर्छ भनेर मैले माथि नै भनिसकेको छु। जोड र घटाउ कन्डिसनमा सेम पावर हुन्छ, गुणानको कन्डिसनमा जोडिन्छ, भागको कन्डिसनमा पावरहरू घट्छ भनेर यो चाहिँ एकदमै इम्पोर्टेन्ट तरिकाले सुन्नुहोस् है। Three x square into three x square, ल यहाँ एक्सको ठाउँमा के भयो एक्सै लेख्यो, दुईवटा एक्सलाई गुणन गर्दा एउटै एक्स हुन्छ। अब यहाँ थ्री र थ्री पावर के हुन्छ जोडिन्छ गुणानमा भनेको छ, त्यसले गर्दा 6 भयो। यसरी बुझिन्छ। अब भाग यहाँनिर फेरि डिभाइड आयो, A by B, A by B लेख्यौँ, किनकि भाग खाँदैन नि त, ए र बी त फरक जातका हुन्। यो चार्ट चाहिँ एकदम, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँले स्क्रिनसट गरेर भाइ बहिनीहरूलाई आफ्नो बच्चा बच्चीलाई सिकाउनलाई र यसलाई स्क्रिनसट गरेर प्रिन्ट गरेर आफ्नो घर या टेबलमा राख्नु होला। अब हेर्नुहोस् ए भाग बी, ए र बी फरक जातका हुन्, त्यसले गर्दा ए बाई बी लेख्यौँ। हामी यही तरिकाले लेख्छौँ भनेको छौँ। योभन्दा माथि पनि मैले एक ठाउँ यहाँनिर सिकाइसकेको छु है, यहाँनिर है लेख्ने तरिका होइन र, यहाँनिर सिकाइने र A power 5 divide A power 3लाई पहिला चाहिँ अगाडिको पावर लेख्ने अनि पछाडिको पावर चाहिँ पछि तल लेख्ने भनेको छु मैले। यहाँ पनि कन्डिसन त्यही आयो लेखिएको यहाँ पनि। अब सुन्नुहोस् 6a divide 6a भाग 3b भनेको छ है। यो त झनै एकदम इम्पोर्टेन्ट छ। यो बेसिक कुरा तपाईँले अल्जेब्राको कखरा हो, यो कखरा चिन्नु भएन भने तपाईँले अगाडिको हिसाबै गर्न सक्नुहुन्न है। यहाँ हेर्नु 6a plus भाग 3b, सिक्सलाई चाहिँ भाग खान्थ्यो होइन, तर के भयो सिक्सलाई भाग खायो कति 2 आयो, 3 दुना 6 हुन्छ, 2 एन्सर आयो।
ए र बी चाहिँ खाएन क्या भाग, ए र बीले अब एले पनि त एलाई खानु पर्थ्यो नि त, यहाँ यिनी दुईटाको भाग हुनु पर्थ्यो, यिनी दुईटाको त भाग क्रिया भइगयो, तर यिनी दुईटाको हुनु पर्थ्यो, नभएपछि यसलाई हामी जस्ताको तस्तै लेखिदिने मात्रै गऱ्यौँ। मतलब ए अगाडिकोलाई माथि राख्यौँ, पछाडिकोलाई तल राख्छौँ। यहाँ त यो माथि पनि मैले बनाइसकेको छु नि त, अघि नै यहाँनिर पनि भनेको छु नि कसरी राख्ने भन्ने कुरा त यहाँनिर पनि सिकाएको छु नि त, होइन र? हो त्यही हो यहाँ। त्यसले गर्दा यो 2 कसरी आयो भन्नु ठाउँ छैन, 6लाई 3ले भाग गर्दा 2 भयो। ए र बी कसरी लेख्यो? यदि मान्नुहोस् ए भाग बी लेखेपछि त एलाई त भाग नखाएर त हामीले ए बाई बी त लेख्नु पर्थ्यो नि, हो सेम त्यही लेखिया हो। यसरी बुझ्नुहोस्, 8 एक्स भाग 4 ए भनेपछि अब भाग खान्छ यहाँ, अब यहाँ सिधै के भयो 8ले 4लाई भाग खाँदा 2 भयो, एले एलाई कर जान्छ भाग खाँदा ए 2 मात्रै एन्सर आयो। यसलाई यस्तो पनि गर्न सक्यो, 8 ए भाग 4 ए हो। अब यो कटिको 4 दुना 8 भयो होइन, यो 4ले यसलाई पनि विशेष ध्यान दिनुहोस्, यो भाग गर्नुलाई तल जतिको अङ्कले खुवाइन्छ माथि पनि त्यही अङ्कले खुवाउनुपर्छ। मान्नुहोस् यो 4लाई चाहिँ 4ले भाग खुवाउँदै हुनुहुन्छ, 4लाई चाहिँ 4ले भाग खुवाउँदै हुनुहुन्छ है, 4ले खुवाउनु भयो भने 1 हुन्छ, 4 एका 4। अब यो 1 यहाँ लेख्यो एन्सर। अब यहाँ यो 4लाई 4ले खुवाइयो भने यो 8लाई पनि 4ले खुवाउनु पऱ्यो। ल 8 छ, यहाँ पनि 4ले खुवाउ, यो 4ले होइन है भाग, फेरि सेम अङ्कले माथिको र तलकोलाई 4ले मात्रै भाग खुवाउनु खोज्यो। मतलब यो 4 र यो 4 भनेको तलको 4लाई र माथिको 4लाई भाग खुवाओस् भने हो, खुवाउनु पर्छ, हुने नै त्यही हो। 8लाई 4ले भाग खानु भने 2 भयो, 4 दुना 8। ल ठिक छ, बुझ्नुभयो। अब यहाँ 2 एन्सर आयो, त्यही 2 मैले यहाँ एन्सर लेखेँ भने यसरी लेखेँ। अब यो ए पनि कट्छ, यो ए पनि, एले एलाई भाग त कट्यो नि त। अब यही एन्सर मात्र यहाँ 2 लेखेँ, यो 2 चाहिँ यहाँ लेखेर एन्सर भयो, यसरी चाहिँ भयो है। ल फेरि विद्यार्थी भाइ बहिनीहरूले अर्को के अरे चार्टलाई चाहिँ एउटा म्यापलाई चाहिँ फेरि फोटो खिच्नुहोस्, स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस्। ल यहाँ त खिच्नुभयो होला, ल यहाँ पनि खिच्नुभयो होला होइन त। ल मैले सुरु गरेँ है। यो घटाउ गर्ने भनेको छ, यहाँ जोड गर्ने भनेको छ है, तपाईँलाई थाहा छ। अब है मैले यहाँनिर अझै एउटा टिप्स फेरि थपिएको है, कसरी थपिन्छ अब तपाईँ बुझ्नुहोस्। यहाँनिर हेर्नुहोस् प्लस चिन्ह हुन्छ, मैले पहिले भनिसकेको छु केही नभएपछि। यहाँ प्लस छ, यहाँ माइनस छ, माइनस र प्लस के गर्ने, घटाउ गर्ने, घटाउ माइनस प्लस माइनस हुन्छ नि त, हामीले नक्सा देखाइसकेको छौँ अगाडि नै म्याप। अब घटाउ कसको गर्ने त, अङ्कको गर्ने। यहाँ त 1 हुन्छ केही नभएपछि भन्ने थाहा छ, 5मा 1 घटाए कति हुन्छ, 4 हुन्छ, ठिक छ, 4 हुन्छ। अब बुझ्नुहोस् यो एक छ, यो एक छ सेम हुन्छ, भयो कि भएन? भयो, किनकि दुइटैमा सजातीय पद छ, सेम छ भने एउटा मात्र एक लेख्छौँ। अब यहाँनिर कुन चिन्ह राख्ने, प्लस चिन्ह राख्ने, किन यो 5 भन्दा अगाडि प्लस छ, त्यसले गर्दा यहाँ अगाडि जहिले पनि यहाँ केही चिन्ह राख्नु परेन, प्लस भइजान्छ भनेर मैले अघि पनि भनिसकेको छु। अब यहाँ हेर्नुहोस् कन्डिसन, 8x minus 2x हो, यहाँ पनि प्लस चिन्ह छ नि त, त्यसले गर्दा यहाँ पनि प्लस चिन्ह हो। 8मा 2 घटाउँदा 6, यो मैले पहिले भनिसकेको छु है विद्यार्थी भाइ बहिनीलाई लागि। अब यहाँनिर ल यहाँनिर यो चाहिँ फरक रहेछ, 2x ए को पावर 3 माइनस ए को पावर 3, पावर भन्यो भने घात भन्यो एउटै हो, यो भनेको तिनवटा ए भने हो, यहाँ पनि तिनवटा ए भने हो है। अब घटाउमा जस्ताको तस्तै लेखिन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ है, यो अहिले तपाईँहरू नोट गर्नुला। 2 यहाँनिर 1 छ, 2मा 1 घटा 1 हुने भयो, यहाँ 1 लेख्दैनौँ, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, हामी लेख्दैनौँ, यहाँ पनि 1 छ भन्ने माने मात्रै हो। 3वटा ए, यो ए र यो ए सेम ए लेख्यौँ यहाँ हो। अब यहाँ पावरहरू सेम लेख्यौँ, हेर्नुहोस् त यहाँ 3 छ, यहाँ पनि 3 छ, जोड्नु पर्थ्यो नि त, गुणानमा जोडिन्छ भागमा घट्छ पावर, भनेपछि घटाउ र जोडमा सेम पावर लेख्ने भएको छ भने हामीले सेम सारिदियौँ। यसरी चाहिँ बुझ्नु होला, एकदम इम्पोर्टेन्ट छ। यसलाई दोहोऱ्याइ तेह्राइ एकदम रोकेर पनि सोचेर पनि नोट लेख्नु होला। मेरो यो च्याप्टर पढिसकेपछि मेन कुरा काम लाग्ने कुरा के हो त, कहाँनिर झुकिनुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले नोट गरेर राख्नु होला, ताकि बेला बेलामा तपाईँलाई अन्य हिसाब गर्दाखेरि सम्झिन सजिलो होस् है। अब हेर्नुहोस् यो चाहिँ मैले बुझाएँ होइन। अब यहाँ यो सबै यहाँनिरको मैले फरक यसलाई पाएँ है, ल यसलाई पाएँ। यहाँनिर मानुस 5m4 x भने पनि हुन्छ, एम भने पनि हुन्छ, मैले चल्लासी जुन राख्दा पनि हुन्छ भनेको छु है, त्यो झुकिनु पर्ने छ। यहाँ एम कसरी आयो भन्ने ठाउँ छैन, यहाँ एक्स पनि मान्न सक्छ, जेड पनि मान्न सक्नुहुन्छ, जे पनि मान्न सक्नुहुन्छ है। 5m को पावर 4 अर्थात् एमको घात 4 माइनस 2m को पावर 4 भनेपछि 5मा यहाँ त प्लस चिन्ह हुन्छ, प्लस र माइनस माइनस हुन्छ हो, घटाउ गर भन्छ। यहाँ दुईमा 5मा 2 घटा 3 भयो, ठिक छ, 3 भयो, यहाँबाट यस्तै आयो 3 भयो। अब 5मा 2 घटा 3 भयो, पावर 4 चाहिँ यहाँ 4 आउँछ, एम 4 चाहिँ यहाँ पनि एम 4 नै लेखिदिन्छौँ, यति हो। खास यहाँ नझुक्योस् भने एम र एक्स कसरी आयो त भन्ने कुरा बुझाउनलाई मात्रै यो सल्भ गरेँ मैले है। ल विद्यार्थी भाइ बहिनीलाई मैले यहाँनिर जोडको काम गर्नलाई एबिसी, किनकि यिनी फरक जाति भए हिसाबले A plus B plus C same एउटै लेखिन्छ, विजातीय पद भएकोले सेम सारियो भन्ने लेखिदिएको छु, सेम सारिन्छ क्या, यिनी जोड्दाखेरि सेम, हामीले जोड्न सक्दैनौँ त्यसले गर्दा सेम लेख्छौँ है, त्यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् यहाँनिर एक हुन्छ, यहाँनिर एक हुन्छ हो, अघि नै मैले माथि भनिसकेँ। यहाँ एक एक जोड्दा के हुने भयो त 2 भयो, यो पावरहरू सेम लेख्छौँ, यो एक यिनी दुईवटा ए सजातीय पद छन् यो पनि सेम लेख्छौँ, त्यसले गर्दा दुईवटा ए को ठाउँमा एउटा ए लेख्यौँ, यिनी यहाँ पनि 3 छ यहाँ पनि 3 छ भने यिनी दुइटैको साझा भनौँ न हामी पावर के गर्छौँ सेम एउटा मात्रै लेख्छौँ, यसरी चाहिँ लेख्यो है। ल यहाँनिर गुणन है एक्स जेड वाई पावर 3 चाहिँ यहाँ पावर वाई छ 2 छ, जेड र वाई त विजातीय हुन्, त्यसले गर्दा हामी सेम विजातीय लेखिदिउँ। यहाँ 3 छ यहाँ 2 छ, यिनी पनि अब यिनी दुईवटा जब मेन माउहरू बेसहरू चाहिँ विजातीय भएपछि त यिनी त हामी जस्तो छ त्यस्तै सार्नु पर्यो, त्यसले गर्दा यिनी जोडिएनन् क्या। 3 जेडको ठाउँमा 3 जेड क्यू लेख्यौँ, वाई स्क्वायरको ठाउँमा वाई स्क्वायर लेख्यौँ, जस्ताको तस्तै एन्सर हुन्छ, सेम सारिन्छ भनेर माथि भनिसकेको छु होइन। अब हेर्नुहोस् जेडको पावर 3 जेडको पावर 2, यिनी दुईवटा बेस सेम भए हिसाबले एउटा जेड लेख्यौँ, यो 3 र यो 2 जोडिन्छ क्या गुणानमा पावरहरू, त्यसले गर्दा 5 लेख्यौँ, ठिक छ। अब एउटा मेन विद्यार्थीले बुझ्नुपर्ने पोइन्ट, यदि यो पोइन्ट छ भनेपछि हामीले गुणान चिन्ह राख्नुपर्छ है, यो पनि नोट गरेर राख्नुहोस् तपाईँले कापीमा। A into A into A भने मतलब यो इन्टु चिन्ह हो है, एउटा एले एउटा ए एउटा ए भनेपछि गुणानमा त हामी के गर्छौँ त यहाँ 3 ए लेख्दैनौँ, जोड हुन्थ्यो भने यहाँ प्लस प्लस हुन्थ्यो भने 3 प्लस ए लेख्थ्यौँ, 3 ए लेख्थ्यौँ। यहाँ त यो पनि ए को, यो पनि ए को, यो पनि ए को, तिनवटा एकलाई गुणान गरे पनि हामीले लेख्नुपर्ने के हुन्छ त ए क्यू भने जस्तै हो, यही हो यो भनेको। भनेपछि हामीले ए को ठाउँमा तिनवटा ए को ठाउँमा एउटा ए मात्र लेख्यौँ, यहाँ एक छ, यहाँ एक छ, यहाँ एक छ, पावरहरू त के गर्छौँ जोड्छौँ। अहिले पनि यहाँ पावर एक लेखिएको छैन, मान्न त हामी बेसमा एक हुन्छ, के अरे यहाँ अगाडि एक हुन्छ, यहाँ पनि एक हुन्छ, यहाँ पनि एक हुन्छ, तर माथि चाहिँ पावरहरू सबैमा एक हुन्छ भन्ने त पढिसकेका छौँ, त्यसले गर्दा तिनवटा पावरहरूलाई त जोड्नै पर्यो, त्यसले गर्दा 3 भयो। बेसका अक्षरहरू सेम भयो, माथिका पावरहरू जोड्दा 3 भयो, गुणानमा पावरहरू जोड्छ है, त्यसले गर्दा यो भएको हो। अब हेर्नुहोस् ए को पावर 3 वा एक्सको पावर 3 वाईको पावर जेडको पावर 3 गुणान गर्नुपर्ने भनेको छ। अब ए जेड ए एक्स जेड त गुणान हुन्नन्, विजातीय हुन्, त्यसलाई ए एक्स जेड सेम लेख्यौँ, तर यहाँ गुणान चिन्ह हुन्छ भन्ने हामीले आफै सम्झिनु पर्यो है, यिनी लेख्यौँ। अब यिनी नजोडेपछि त पावर त सेम लेख्नु पर्यो, ए को ठाउँमा 3 लेख्नै पर्यो, एक्सको ठाउँमा 3 लेख्नै पर्यो, जेड 3 को ठाउँमा जेड 3 लेख्नु पर्यो, यसरी भएको हो है। ल यसलाई पनि स्क्रिनसट लिइहाल्नुहोस् है, यसलाई पनि स्क्रिनसट लिनुहोस्, ल यसलाई पनि स्क्रिनसट लिनुहोस्, लिनुभयो होला है। अब मैले कार्यक्रम सुरु गरेँ, गुणान भन्छ। मैले किन जोड घटाउ गुणान भागलाई किन फोकस गरेँ भने यो बेस कुरा हो, अब योभन्दा सानो बेसी कुरा सिकाइँदैन। अब क्लास वाइज 6 7 8 9 10 को म्याथमेटिक्सलाई सुरु गरिन्छ है। योभन्दा एक दुईवटा भिडियो अरू हेर्नुला, पार्ट 1 पार्ट 2 3 पार्ट 4, तर अब मैले क्लास वाइज पनि विद्यार्थी भाइहरूलाई सिकाउने छु है। यहाँ एक्स छ, एक्सको पावर 4, यहाँ 1 हुन्छ, थाहा भएकै कुरा हो। किन यहाँ एक्सको पावर 5 एन्सर आयो त? किनकि यहाँ एक हुन्छ, यहाँ एक हुन्छ, यो एक र यो एक गुणान गर्दा हामी के गर्छौँ एकै लेख्छौँ, मतलब एक्स र एक्स गुणान गर्दा एक्सै हुन्छ बेस, मैले अघि भनिसकेको छु पहिला अगाडि। यहाँ पावर 1 छ, यहाँ 4 छ, यो र यो जोड्दाखेरि 1 र 4 जोड्दा 5 भयो, यसरी बुझ्नु पऱ्यो। एक्सको पावर 1 एक्सको पावर 4 गुणा गर्दा त यो हुन्छ, यसरी चाहिँ बुझ्नु पऱ्यो है। 3a into be, यहाँ 3a छ, यहाँ बी मात्रै छ भनेपछि अब 3 को ठाउँमा 3 नै लेख्नु पर्यो, किनकि यहाँ अङ्क केही छैन। यहाँ 1 मान्ने हो, तर यहाँ चाहिँ फेरि सजातीय विजातीय यो बी हो यो ए हो, त्यही भएर 1 मान्दैनौँ। यदि ए हुन्थ्यो भने यहाँ पनि 1 मान्थ्यौँ, यहाँ पनि 1 मान्थ्यौँ, यहाँ त बी छ, मान्ने ठाउँ छैन। यिनी विजातीय पद हुन् भने हामी सिधै विजातीय पद यता छाडिदिउँ क्या, मतलब यहाँनिर गुणन चिन्ह हुन्छ भन्ने थाहा छ, यहाँनिर पनि गुणन चिन्ह हुने भन्ने थाहा छ। यसको मतलब यिनी तिनवटालाई चाहिँ गुणन गर्न सकिँदैन, त्यही भएर ए को ठाउँमा ए, सरी 3 को ठाउँमा 3, ए को ठाउँमा ए, बी को ठाउँमा बी लेख्यौँ, ए नै एन्सर भयो। तर यिनी तिनवटाको बिचमा चाहिँ यहाँ के हुन्छ, यसमा गुणन चिन्ह राखिन्छ, सम्झिन्छौँ हामीले है, यसरी बुझ्नु पर्यो। 3a 2a, अब यहाँ के गुणन गर भनेको छ हामीलाई, 3 दुना कति भयो, 6 भयो, एले एलाई गुणन गरेर ए स्क्वायर, अघि नै भनिसकेका छौँ बेसी कुरा। अब यो पनि मेन कुरा थाहा पाउनुहोस् है, ध्यान दिनुपर्ने कुरा। अङ्कले अक्षरलाई मतलब अङ्ग्रेजी अक्षरलाई गुणन गरे अङ्क नै हुन्छ भन्ने बुझ्नुहोस्। यी एक्सले इन्टु एक्स मतलब यो एक्सले वानलाई गुणन गर्दा त एक्स नै लेख्यौँ त। अब यहाँ 2 आयो, फेरि अहिले यहाँ अक्षर अगाडि आएको थियो, अहिले फेरि यो अङ्कको ठाउँमा अगाडि अङ्क आयो क्या, 2 इन्टु एक्स लेख्दा पनि एक्स नै हुने भयो। अगाडि पछाडि जोसुकै आओस् त्योसँग मतलब भएन, हामी अङ्क र अक्षर गुणन गर्दा अक्षर नै लेख्छौँ भन्ने कुरा लजिक लाउनुहोस्। यति साना साना कुराहरूलाई कन्सेप्ट वाइज कसैले पनि सिकाउँदैन। यदि यो सिक्नुभयो भने तपाईँ म्याथमा चाहिँ हिरो नै बन्नुहुन्छ है। अब सुन्नुहोस्, 3 x y square into 5 y square. अब यहाँ त गुणन गर भनेको छ, 3 र गुणन गर्दा 5 3 15, ठिक छ। अब वाई र वाई को ठाउँमा सेम बेस छ भने, सेम राशि छ भने हामी वाई नै लेख्छौँ, ठिक छ, लेखिलियौँ। अब बुझ्नुहोस्, पावरहरू गुणनमा के हुन्छन्, जोडिन्छन् भनेको छ। 2मा 2 जोडे 4 भयो, यसरी लजिक लाउने है। अब सुन्नुहोस्, ए को पावर यहाँ एक्सको पावर ए, एक्सको पावर बी। यहाँ अब तपाईँ विद्यार्थी भाइ बहिनीहरू नझुकिनु होला, किनकि म यहाँ छँदैछु होइन, तपाईँहरूको लागि ब्रिफिङ गर्ने, कन्सेप्ट वाइज बताउने टिचर म छँदैछु होइन, एउटा अनलाइन टिचर। तपाईँ बुझ्नुहोस्, यहाँ ए राखिदिए पनि, के अरे जेड राखे पनि, वाइ राखे पनि त्योसँग सरोकार छैन। यसको मतलब यसले के भन्यो भने यो पावर पावर जोडिन्छ मात्रै भनेर बुझ्नु पऱ्यो हामीले। यहाँ अङ्क राख्यो भने जोडिने रहेछ, पावर राख्यो भने जोडिने रहेछ। अब ए र बी जोड्दा त एबी नै त होला, ए प्लस बी त होला नि त, कुरो त्यही त हो। भने एक्स एक्स यिनी सेम सजातीय पद छन्, एक्सको ठाउँमा हामी एक्सै लेख्छौँ, यो अगाडि पढाइसकेको छु। अब यो ए र बी जोडिन्छ, यहाँ त 1 प्लस यहाँ 3 भयो, यहाँ त 2 भयो भए पनि 2 प्लस 3 गरेर 5 लेख्छौँ। तर ए र बी त हामी जोड्न सक्दैनौँ, तर जोडको साइनमा राख्छौँ, जोडको अवस्थामा राख्छौँ। कसरी राख्छौँ त ए प्लस बी राख्छौँ हो। यसरी चाहिँ जस्ताको तस्तै सारेर प्लस चिन्ह मात्रै लेख्यौँ, मतलब यो चाहिँ जोड हो है भन्ने बुझ्नु पर्यो। अब यहाँ पनि गुणानमा लेख्दै हेर्नुहोस् है, एकदम भिआइपी छ यो क्वेसन, यिनी क्वेसनहरू। ए को एक्सको पावर ए, एक्सको पावर बी, एक्सको पावर सी, एक्सको पावर सी छ है। अब यिनी तिनवटा एक्सको ठाउँमा त हामी एउटै, तिनवटा एक्सको ठाउँमा त हामी के लेख्छौँ, एउटै एक्स लेख्छौँ। बेसहरू के छन्, समान छन्, सजातीय पद छन्। अब एउटा ए लेख्छौँ, गुणन गर्दा पनि लेख्छौँ, जोड गर्दा पनि एउटा नै लेख्छौँ भन्ने थाहा छ। यो एबिसीलाई त जोड्नु पर्यो हो, त्यसले गर्दा A plus B plus C. अब यहाँनिर पहिले एउटा विद्यार्थी भाइ बहिनी नझुकिनु भने के बनायो भने x power 3 into x power 5 into x power 6 भइदियो भए कति हुन्थ्यो। ल यही कुरा है, यहाँ अक्षर राख्यो एबिसिडीका, यहाँ अङ्क राख्यो। यिनी तिनवटा एक्सको ठाउँमा त एउटा एक्स नै लेख्छौँ, यो 3 यो 5 8 हुन्छ, 8 छ 14 भनेपछि एक्सको पावर 14 हुन्थ्यो। हो यही कुरा हो, यसरी बुझ्नु पऱ्यो है। अब अन्तिममा मैले भागको कुरा गरेँ है, मानव डिभिजन भागको कुरा, 10 100 y square divide 10 y भयो। ल यहाँ त भाग गर भनेको छ, 100लाई त 10ले भाग गर्ने हो भने त 10 होला, थाहा छ यो सबैलाई थाहा छ है। हो विद्यार्थी भाइ बहिनीहरूलाई सानो लेभलको लागि त यो भिडियो एकदमै इम्पोर्टेन्ट छ होइन, बेसिक कुराको लागि। अब वाई स्क्वायरलाई वाइले मात्रै भाग गर्यो भने मतलब यहाँ दुईवटा वाई भन्यो, यहाँ एउटा वाई भन्यो, यहाँ एक पावर हुन्छ है, बुझ्नुहोस्। वाई स्क्वायर भनेको बराबर वाई इन्टु वाई हो क्या, यति बुझ्नु पऱ्यो। दुईवटा वाई हो भनेपछि दुईवटा वाईमा एउटा वाई गयो भने के हुन्छ, एउटा वाई हुन्छ, त्यही भने हो। त्यसरी पनि बुझ्न सक्यो, यसरी पनि बुझ्न सक्यो। यदि वाई छ 100लाई चाहिँ 10ले भाग गर्दा 10 भयो। अब वाईलाई चाहिँ वाई स्क्वायरलाई चाहिँ वाईले भाग गर्दा यसको मतलब दुईवटा वाई छ भने एउटा वाई गयो त एउटा वाई बच्छ, त्यो पनि बुझ्न सक्नुहुन्छ होइन। म त्यसरी बुझ्दिनँ, योभन्दा अगाडिको ट्रिकले बुझ्छु भनेपछि वाई र why same छ, त्यो सेम ठाउँमा वाई लेखिदिउँ, एउटा वाई हो। अब भागको कन्डिसनमा त पावर घट्छ भनेको छु नि त, 2बाट 1 घट्यो भने कति हुन्छ, 2बाट 1 घट्यो भने 1 हुन्छ। त्यसले गर्दा 1 त हामी लेख्दैनौँ, यहाँ पनि त लेख्दैनौँ, सम्झ्या मात्रै हो नि त। त्यसले गर्दा 10 वाई हुन्छ भनेर लेख्ने। अब यहाँ हेर्नुहोस्, 12 पी, ए पी किन आयो, वाई किन आयो, जेड किन आयो, जुनसुकै राखे पनि केही मतलब हुँदैन। यहाँ चाहिँ हामी अच चर राशिहरू जुनसुकै अङ्क राख्दा पनि केही फरक पर्दैन। म्याक्सिमम् मान्छेहरूले चाहिँ एक्स प्रयोग गर्ने भए हिसाबले एक्स बढी आउँछ, Y P Q R Z जे आए पनि झुकिनु पर्दैन विद्यार्थी भाइ बहिनी र म्याथ सिक्ने साथीहरू कुनै पनि झुकिनु पर्दैन। तपाईँहरूले चाहिँ म्याथ सिक्नु भएन भने तपाईँका बालबालिकाहरूले चाहिँ भविष्यमा कुनै पनि विषयलाई चाहिँ सिक्न सक्नुहुन्न, किनकि म्याथ तपाईँहरूले बेसी कुरा सिक्नु भने बेसी कुरा मात्रै सिक्नुहोस् र बेसी कुरा बच्चा बच्चालाई सिकाउनुहोस्। सिडी चढाइसकेपछि त उनीहरूले आफै नै घरमाथि चढ्ने, रुखमाथि चढ्ने, हिमालमाथि चढ्ने भन्ने कुरा उनीहरूले आफ्नो भविष्य आफूले बनाउन सक्छन्। त्यसमा थप बुस्टर क्लासको लागि थप 1 into 10 mind चाहिँ इन्क्रिज गर्नको लागि, मेमोराइज इन्क्रिज गर्नको लागि एउटा क्यापासिटी थप्नको लागि त म छँदैछु नि हैन। अब 12 P5 divide by, यसलाई बाई भन्छन् है, डिभाइडलाई बाई पनि भन्छ, 4 P5 भनेको छ। हेर्नुहोस् है, अब 12मा 4ले भाग गर्ने भने 4ले भाग गर्दा त 3 हुन्छ एन्सर हो। अनि 12लाई 4ले भाग गर्दा 4 3 12 हुन्छ भनेको त सबैलाई थाहा छ नि त हैन। 3 एन्सर हो, यो 3 यहाँ लेख्यो हो। अब 5मा 5 घटायो त 0, यहाँ त 0 लेख्दैनौँ हो, यही कुरा हो। यसरी चाहिँ बुझ्नुपर्छ। अब लास्टमा मैले भने मान्नुहोस् यहाँनिर फेरि 12 P5 भाग 4 P3 हुन्थ्यो भने बराबर के लेख्न सकिन्थ्यो त यहाँ बुझ्नुहोस् त। अब 12मा 4ले भाग गर्दा 3 हो, पीमा पी बेस सेम भए हिसाबले यहाँ पी नै लेख्छौँ। यहाँ 5 छ, यो 3 छ, 5मा 3 घटाए कति हुन्छ 2 लेख्छौँ हो, 3 P square यसको एन्सर हुन्थ्यो हो। यसरी बुझ्नु होला है। यति भन्दै मैले यो क्लासलाई अन्त्य गरेँ। मेरो छोटो भिडियो हेर्नु होला। हवस् त, मेरो यो म्याथमेटिक्स क्लासलाई चाहिँ अन्त्य गर्न चाहन्छु र साथीहरूले यो भिडियोलाई लाइक, सब्सक्राइब र फलो गरिदिनु होला, किनकि तपाईहरुको लागि मैले यो भिडियो बनाएको छु, तपाईहरुको भाइ बहिनीहरूको लागि, छोराछोरीको लागि, यो बच्चा बच्चीको लागि यो भिडियो बनाएको छु। तपाईहरुले चाहिँ यसलाई बेसिक कुराहरूलाई तपाईहरुले पनि सिक्नुपर्ने छ, ताकि तपाईहरुले सिकाउन सक्नुहुन्छ साथी बच्चा बच्चीहरूलाई। यदि तपाईहरुले पैसा माग्यो भने केटाकेटीलाई सिधै 500, 1000, लाखको नोटहरू पनि, गड्डीहरू पनि दिन सक्नुहुन्छ, तर ज्ञान माग्यो भने तपाईहरु दिन सक्नुहुन्न हो। त्यही कारणले गर्दाखेरि हामीले केही न केही बेसिक कुराहरू चाहिँ सिक्नु जरुर छ। सिके मात्रै सिकाउँछ। हामी बच्चा बच्चा दोष दिन्छौँ, पढ्नै सक्दैन, गर्नै सक्दैन, लेख्नै सक्दैन, केही जान्दैन। खुद तपाईँले जान्नुहुन्न भने कसरी उसले जान्छ? बाउले जाने त छोराले जान्ने हो हैन, आमाले जाने त छोरीले जान्ने हो। भनेपछि तपाईँहरू जुनसुकै विश्वको जुनसुकै ठाउँमा हुनुहोस्, math, science, chemistry, bio, physics, English जस्ता विषयहरूलाई चाहिँ तपाईँले जान्नु भएन भने, मेन गरेर त झन् म्याथ विषय जान्नु भएन भने, बेसिक कुराको कुरा गर्दैछु मैले, तपाईँहरूले अरू कुरा त झन् जान्ने ठाउँै छैन। त्यसले गर्दाखेरि अब यो अवसर भनेको धेरै राम्रो हो, यो अपर्च्युनिटीमा धेरै राम्रो हो। मलाई पनि म्याथ सिक्नेमा लाग्थ्यो, यो बेसिक कुराहरू कहाँ सिक्ने होला, कसरी सिक्ने होला भन्ने लाग्थ्यो होइन पहिला। यदि बेसिक कुराहरू सिकेको भए, बाउआमाले सिकेको भए, उसले सोधेको बेला भनिदिने हो भने उसले हाई लेभलको कुरा आफै गर्न सक्छ कि, आफै जान्न सक्छ, आफै लेख्न सक्छ, पढ्न सक्छ। त्यसले गर्दा यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामीले किन भिडियो बनाउँछौँ त होइन, किन यस्तो भिडियो बनाउँछौँ? किनकि तपाईहरुले यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ पनि हेर्न सक्नुहुन्छ, 3 पटक, 4 पटक, 8 पटक, 10 पटक हेर्नुभयो भने तपाईँ अनिवार्य बुझ्नुहुन्छ। माइन्डमा यस्तो खालको कन्सेप्ट हुन्छ कि यस्तो खालको मेमोराइज ट्रिक हुन्छ, जसले गर्दाखेरि तपाईलाई चाहिँ दोहोऱ्याइ तेह्राइ पढ्नुभयो भने, लेख्नुभयो भने, रोक्दै भिडियोलाई पज गर्दै नोट बनाउँदै लेख्नुभयो भने भोलि गएर ठुला क्वेसनहरूलाई चाहिँ गर्नलाई कुनै गाह्रो हुँदैन। किनकि कखरा नचिनेर त हामी शब्दहरू निर्माण गर्न सक्दैनौँ, शब्द निर्माण नगरेर वाक्य निर्माण गर्न सक्दैनौँ, वाक्य निर्माण गरेर के अरे स्टोरीहरू, कथाहरू, एन्सरहरू लेख्न सक्दैनौँ, उत्तरहरू लेख्न सक्दैनौँ। त्यस्तै कुरा यो अल्जेब्राको पनि कखरा जस्तै हो। हरेक च्याप्टरमा मैले बेसी कुराहरू सिकाउने छु र कखरा जानेपछि मात्रै बल्ल अरू कुरा जानिन्छ भन्ने बुझ्नुहोस् कि अल्जेब्राको सामान्य कुरा, सामान्यभन्दा सामान्य बेसिक कुराहरू जान्नुभयो भने मात्रै तपाईहरुले ठुला हिसाबहरू गर्न सक्नुहुन्छ। अब 9 क्लासमा 10 क्लासमा गएर सानो कुरा जान्नुभयो भने त त्यही भएर त विद्यार्थी भाइ बहिनीहरूले बिचमै छोड्ने कारण त्यही हो हैन। पढ्न खोज्नुहुन्छ तर जान्नुहुन्न हैन, सिकाइन्छ तर यति डिपली, यति मतलब कन्सेप्ट वाइज क्लियर गरेर, क्रिस्टल क्लियर ऐना जस्तो छर्लङ्ग देखाएर कसैले पनि सिकाउन सक्दैन, स्कुलमा पनि सकिँदैन, किनकि समय नै हुँदैन हैन। त्यसले गर्दाखेरि सबैलाई सबै कुरा ज्ञान पनि हुँदैन र ध्यान पनि हुँदैन, कसले कति बुझ्यो त्योसँग सरोकार पनि हुँदैन। र हामीले चाहिँ सरोकार राखेर चाहिँ विद्यार्थी भाइहरूलाई सिकाउने प्रयास गरेका छौँ। यो भिडियो लामो भए तापनि तपाईँले अनिवार्य हेर्नुहोला। यो चाहिँ पार्ट 1 को भिडियो हो, पार्ट 2, पार्ट 3, पार्ट 4 पनि आउँदै जान्छ। अब विद्यार्थी भाइ बहिनीहरूको लागि क्लास वाइज चाहिँ मैले भिडियो बनाउने छु। तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, यो पेजलाई लाइक र फलो पनि गरिदिनु होला भन्दै यो अहिलेको यो मेरो छोटो सन्देश यहीँ दिँदै बिदा हुन चाहन्छु। हवस् त।